मनमा लागेको फ्याट्टै बोलिदिइहाल्छु, कहिलेकाहीँ त्यसले असर गर्छ, नराम्रो गर्छ, तर फेरि सरी पनि भनिहाल्छु होइन। विजय बरालमा केही परिवर्तन भएन, विजय बराल मेच्योर्ड चाहिँ भयो, मेच्योर्ड भयो, पारिवारिक भयो, बिहे नगर्दै गर्दै नगर्ने भन्ने विजय बराल बिहे गर्यो, दुईवटा छोराछोरी भए, जिन्दगीमा यही सपना देखेको सपना पुरा भयो, तर समय पाइएन। परिवारहरू कस्तो हुँदो रहेछ, झ्याउ त झ्याउ इमोसनल कुरा हो रियलमा चाहिँ, किन भन्दा परिवार त नजिक हो नि त रियलमा, हामी परिवारबाट टाढा हुँदो रहेछौँ अनि फेरि रियलाइज गरेर नजिक हुने प्रयास गर्दो रहेछ, अनि प्रयास गर्दा चाहिँ त्यहाँ एक्टिङ जस्तो हुँदो रहेछ क्या, रियल एक्टिङमा छु कि म जीवनमा छु त थाहै पाइँदैन। एक्टिङ गरेर कहिले क्यारेक्टरमा गरेर आउँछु, कहिले कहिले रियल लाइफ हो कि मेरो यो, अहिले आएर बोलिरहेको छु म घर छ कि ला नानीलाई के लगिदिनु पऱ्यो कि है, जीवनै त्यस्तो क्या। बहिनीले मलाई दादा टिका लाउनुपर्छ भनेकी छ, भोलि टाइम भ्याउँछु कि भ्याउँदिनँ, फ्लप पनि स्वीकार गर्छु, किन फ्लप त भएको, मिस्टर भर्जिन पनि फ्लप भएकै हो, हुर्रे भन्ने पनि फ्लप भएकै हो त्यो जमानामा होइन, धेरै खेलियो नि त, पूर्णबहादुर चल्यो त्यसलाई छोपिदियो बेग्लै कुरो, तर मेरो फ्लपहरू धेरै छन्, म आफै भन्छु नि होइन। क्यारेक्टरहरू चलेन त्यो अलग चिज हो, कबड्डी पनि चल्यो त्यतिखेर मेरो नाम आउँदैन, दाईहरू हुनुहुन्थ्यो, जारी चल्यो मेरो नाम आउँदैन, दाई हुनुहुन्थ्यो, पूर्णबहादुर चल्यो मेरो नाम आयो अटोमेटिक, म मात्र थिइनँ फेरि यहाँ। त्यो कहिलेकाहीँ लाग्छ पछाडि बसेर हेर्दा नाम नआउँदा र मेरो मात्र आउँदा पनि कहिलेकाहीँ आफैलाई झ्याउ लाग्छ, त्यो भएर हिट फ्लप चाहिँ आफैले भागीदार हुनैपर्छ, त्यो ठिक छ, जिम्मेवारी लिन्छु। फ्याक्ट न्युजहरू चाहिँ जहिले पनि आवश्यक हुँदो रहेछ। फ्याक्ट न्युजहरू तपाईँहरूले भयो भने बेलुका बेलुका प्रत्येक दिन तपाईँहरूले दिँदा हुन्छ, दिनुभयो भने हामीलाई सहज हुन्छ, किनकि हामीले कुन न्युज सत्य हो असत्य हो थाहै पाउँदैनौँ। फ्याक्ट न्युजहरू दिनुभयो भने, आधिकारिक न्युज दिनुभयो भने, अहिले किन हामी के चाहन्छौँ भने तपाईँहरूले छानिएर जानुभएको मान्छे तपाईँहरूलाई पनि धेरै कुरा थाहा नहुनु होला, अब अप्ठ्यारो पनि हुन्छ होला, धेरैका प्रश्नहरू धेरैका मिटिङहरू हुन्छ होला, त्यसलाई सहज तरिकाले हजुरहरूले आनन्दले काम गर्नुहोला, चुनावको माहौल बनाउनु होला। हामीले सक्ने, हामीले राम्रो पोजिटिभ कुराहरू भयो भने त्यसलाई भन्ने कुरा गर्ने काम गर्छौँ, अरू त हामीले गर्न सक्ने त्योभन्दा बढी केही छैन। अरूलाई हजुरलाई शुभकामना भन्ने टाइपको यी कुराहरू चाहिँ गरेर आइयो।
ओके दाइ, एकदम धेरै सफलताको शुभकामना भन्न त बाँकी नै छ।
ठिक छ।
यद्यपि त्यो तिहार आउने बित्तिकै अलिकति झस्याङ हुन्छ कि हुँदैन दाइ, किनभने यहाँभन्दा अगाडिका सालमा पनि पूर्णबहादुर सार्कीले राम्रै व्यापार आज विजय बरालको अर्कै खालको नेक्स्ट लेभलमा एउटा लेभल बनाएको छ दाइ। अब बस्नु यो बलरामले भने त्यस्तै खालको त्यो क्रिएट हाइप गर्छ गर्दैन, तिहार फाप्छ फाप्दैन, कतिको लाग्छ तपाईँलाई?
यसो अब डर त लागिहाल्छ, डर अब यस्तो छ, अघिल्लो वर्ष पनि पूर्णबहादुर यसरी चल्छ भन्ने त्यो अघिल्लो वर्षलाई कल्पना गर्दा पनि त्यो थिएन सायद। हामी सबैजना सँगै थियौँ, तपाईँहरू साक्षी हो सबैजना। 2-3 दिन पछाडि सिनेमाले अर्को रूप लियो, चौथो दिन पाँचौँ दिन अर्कै रूप लियो, रूपै अर्को भइदियो होइन। कहिलेकाहीँ अवस्था फरक हुँदो रहेछ क्या, थाहै नपाइकन के के भइदिन्छ। त्यो सिनेमाको अवस्था अहिलेको अवस्था पनि के छ भने भर्खर आन्दोलनबाट हामी 1-1.5 महिना भइरहेछ, समय अलिकति मान्छेहरूले ट्रमाबाट ठिक हुँदै जानुभएको छ, कसैलाई सिनेमा हेर्ने माहौल क्रिएट भइरहेछ, कोही सोच्दै हुनुहुन्छ के गर्ने भनिरहनु भयो होला। अनि एउटा दसैँले अनि अहिले हाम्रो जेरी चलिरहेछ, त्यो एउटा माहौल क्रिएट गर्दै गइरहेछ। अब हाम्रो वरिष्ठ बलरामसम्म आइपुग्दा केही माहौल आउला, केही हेरिदिनुहुन्छ होला भन्ने अपेक्षा हुन्छ नै, यही भन्ने सत्य थाहै नहुँदो रहेछ, के हुन्छ पनि थाहा नपाइँदो रहेछ। त्यो हिसाबले पोजिटिभ वेमा हुनसक्छ भन्ने अपेक्षाले आज यहाँ आउने कारण पनि त्यही भयो। दाइ उता सुटिङमा हुनुहुन्छ, तिमी जाऊ भन्नुभयो, दाइको सुटिङ चलिरहेछ मुस्ताङमा, म प्रतिनिधि पात्र भएर आएँ। त्यो अपेक्षाले हुनसक्छ भन्ने तपाईँहरूलाई भेट्दै गर्दा यो कुराले अर्को ठाउँ पुग्छ अनि त्यो कुराले के होला भन्ने अपेक्षा मात्र, अरू त धेरै केही छैन।
फेरि एउटा कलाकार अथवा दर्शकले हेर्ने विजय बराललाई भनेर एउटा जवाब दिनु, जस्तो एउटा फिल्म हिट दिएँ अथवा ब्लकबस्टर फिल्म हिट दिएँ, सर्वाधिक कमाउने हिट दिएँ भन्ने बित्तिकै अरू फिल्म पनि हिट हुनुपर्छ भन्ने चाहिँ आम दर्शकमा हुनुपर्छ अथवा आम सिनेकर्मीमा हुनुपर्छ जसले सिनेमा बनाउनुहुन्छ।
ए हजुर,
तर त्यसपछिका फिल्महरू पनि जति सोचे अनुरूप त्यति चलेन, यसलाई कसरी हुनुहुन्छ कलाकारको हिसाबले?
चल्यो चल्यो। यस्तो छ, अब चलियोस्, मलाई पैसा दिनुभएको छ चल्नुपर्छ, किनकि उहाँहरूलाई मलाई दिएको पारिश्रमिक त उठ्नुपर्छ भन्ने त लागिरहँदो रहेछ जहिले पनि। त्यो हुन्छ हुँदैन त कल्पना मलाई पनि थाहा हुँदैन, तर के हुन्छ भने अपेक्षाले चाहिँ जहिले पनि हुनैपर्छ, यति चाहिँ भइदियोस्, यति हुँदा चाहिँ राम्रो हुन्छ, यति भइदियोस् भन्ने कल्पना त हुन्छ। योभन्दा पछिका अघिल्ला सिनेमा जनाइरहेको मान्छेले पनि सर्वाधिक व्यापार त्यस्तो केही गरेन होइन, तर ठिक छ अभिनयका हिसाबमा र सिनेमाको हिसाबमा राम्रो छ भन्ने एप्रिसिएसन चाहिँ पाइयो, त्यही खुसी लाग्यो। तर सिनेमा बनाउनेहरूको लागि त दुःखद कुरा होला, त्यो हुनुपर्छ भन्ने कामना र हुन्छ भन्ने अपेक्षा त हुन्छ, तर फेरि त्यही कुरामा लिएर फेरि बसियो भने तनाव चाहिँ हुँदो रहेछ। अनि त्यही भएर होस् भन्ने चाहनामा चाहिँ हुन्छु, दर्शकले हेरिदिनुहोस् भन्ने अपेक्षा राख्छु, किनकि दया मलाई माया नगरे पनि दया दाइलाई चाहिँ माया गर्नुहोस् जस्तो लाग्छ। अपेक्षा दाइसँग जोडेर दुईजनाको आउँदैछ जोडेर सिनेमा, त्यसमा चाहिँ हेरिदिनु होला भन्ने अपेक्षा गर्छु, त्यो चाहिँ हुन्छ जहिले पनि। तर पोजिटिभली हुनुपर्छ भइदियोस् भन्ने त कामना हो, तर हुन्छ हुँदैन अपेक्षाले थाहै पाइँदैन रहेछ।
जस्तो जति चलचित्र गर्नुभयो वर्षमा, यो कसरी तपाईँले लिनुहुन्छ? फिल्म गरे अनुसार त्यति धेरै सुपरहिट दिन सकिन्छ कलाकारलाई, त्यो हुन्छ होला क्या दाइ? जस्तो हिटै दिउँ भन्ने त तपाईँले भनिहाल्नुभयो, हिट दिन पाए हुन्थ्यो अथवा मेरो चलचित्र सबै चाहिँ हिट हुन पाए, के अरे सुपरहिट भए हुन्थ्यो भन्ने लाग्छ।
हुन्छ होला, हो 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 त हुन्छ, हो
यो फ्लप गर्दै गर्दाखेरि चाहिँ अब चाहिँ सिनेमा कम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन? अथवा त्यस्तै खालका जति हिट भयो नि, जस्तो पूर्णबहादुर सार्की जस्तै हिट भयो, यस्ता खालका चलचित्र आयो भने मात्रै म गर्छु भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
एक गजब
अथवा मैले एउटा शब्द बोलेँ, पैसाको हेतुले पनि कलाकारले लिनुहुन्छ होला, यो पैसा आएको छ अथवा काम आइरहेको छ, किन नगर्ने भन्नेमा सोच्नुहुन्छ, के सोच्नुहुन्छ तपाईँ?
हो हो। यो त कहिलेकाहीँ पैसाले पनि यस्तो गाह्रो छ नि जिन्दगीमा, भन्दाखेरि रियालिटीमा गयो भने तनाव हुन्छ होइन। जीवनको यात्रा धेरै गरियो, कहिलेकाहीँ श्रीमतीको पहिलो बच्चा हुँदा पैसै थिएन, कसैले दिन्छ भन्ने अपेक्षा गरियो, 1 लाख पनि खोज्दै हिँडियो। त्यो अवस्थादेखि अहिले पैसा दिने अवस्थामा आइपुग्दाखेरि आएको बेलामा लिइहाल्यो। मेरो सपनाभन्दा परिवारको सपनासँग जोडियो क्या, समय चाहिँ फरक भयो क्या। बच्चाहरू भएपछि बच्चाहरूको सपनासँग म जोडिएँ, जोडिएपछि कस्तो तनाव हुँदो रहेछ भने मलाई मन नलाग्दा पनि गर्नुपर्ने बाध्यता हुन्छ। कहिलेकाहीँ परिवारको बाध्यता सपनामा पनि जाँदो रहेछ कि जिन्दगी। पहिले म एक्लै हुँदाको अवस्था, म आफू जीवन जिउने तरिकामा थिएँ, मैले जति पनि गर्थेँ नगर्थेँ पनि स्टाइल दिन्थ्यो होला, म किन गर्ने भन्ने एउटा घमण्ड हुन्थ्यो होला। अबको अवस्था चाहिँ के गर्ने, राम्रो गर्ने कोसिस गर्ने, कमाउने कोसिस गर्ने, कम पनि गर्ने प्रयास गर्ने, तर केही समय चाहिँ राम्रो चिजहरू तान्दै त्यसपछि अलिकति अर्थलाई चाहिँ व्यवस्थापन गरियो भने अघिल्ला वर्ष अब आउने वर्षबाट चाहिँ कम गर्ने, त्यो त छ, त्यो आइडिया पनि लिएको छु, अर्को वर्षदेखि कम गर्छु भन्ने। कम हुँदा दर्शकलाई बढी चाख हुन्छ कि हेरौँ न, त्यो पनि सोचेको हो। तर अलिकति लोभ त हुन्छ होला, किनकि एउटा समयपछि एउटा केही चिज आइसकेपछि त्यो चिज लिउन देखिरहेको छु, त्यो चिज लिउन त दिइरहनु भएको छ, धेरैले दिनुहुन्छ, त्यसमा त छानेर लिउन त भन्ने प्रयास चाहिँ हुन्छ। अब छान्ने क्रममा कति राम्रा हुन्छन्, कति नराम्रा हुन्छन्, कति ठिक हुन्छन्, कति बेठिक हुन्छन्, त्यही नै होला। हुन त त्यही नै हो, सत्य चाहिँ त्यही हो फेरि।
द्विपक्षीय रूपमा हेरिन्छ होला कि सायद। अब जस्तो यस्ता कलाकार पनि हुन्छ जसले चाहिँ वर्षमा एउटा मात्रै फिल्म गर्ने, राम्रो दिने भन्ने पनि हुन्छ।
हो हो हुन्छ।
अब यहाँ जस्तो कलाकार हुन्छ जसले सिनेमा इन्डस्ट्रीमा फिल्मको कमी चाहिँ हुन दिनु हुँदैन है, जे भए पनि दर्शकहरू हुनुहुन्छ, हेर्नुपर्छ, उहाँलाई ठाउँ चाहिँ खाली गर्नु हुँदैन, त्यसरी वर्ष कुर्नु हुँदैन भन्ने हुन्छ। वर्ष कुर्दा राम्रो हो कि फिल्म राम्रो बनाउँदा चाहिँ राम्रो हो?
फिल्म राम्रो बनाउँदै राम्रो, त्यसले मलाई पनि कम आएकै राम्रो रियलमा। यदि मलाई कम आउँथ्यो भने म कम छान्थेँ, कम छान्दा मसँग दुईवटा सिनेमा हुन्थ्यो, त्यसमा गजब गर्थेँ भन्ने हुन्थ्यो होला। तर त्यो भन्दै म अर्को चाँडा गरेँ भने गजबै गर्दिनँ भन्ने त हुँदैन, अभिनयको हिसाबमा त गजबै गर्ने प्रयास गर्छु, तर कम गर्दा बेस्ट हो, कम गर्नै पर्छ। तर अब कम गर्ने धेरै मलाई 12वटा आयो भने त्यसमा कम कति गर्ने त, त्यसमा दुईवटा गर्दा तिनवटा गर्नु त परिहाल्छ, त्यही पनि बढी हुन्छ कहिलेकाहीँ। एकैचोटि जुत्दिन्छ नि त सिनेमाहरू, घ्राप्पै एक ठाउँ आइदिन्छ। मैले सोचेर प्लानमा मेरो सिनेमा प्रत्येक 3 महिनामा आओस् भन्ने मैले प्लान गरेर पनि नहुँदो रहेछ, प्लानिङ त अर्कैको प्लान हुन्छ। अनि त्यो प्लानमा आउँदाखेरि कहिलेकाहीँ जुत्दिँदा फेरि विजयको एकैचोटि आयो भने देखिहाल्छ। म भर्खर त सुरुवात प्रमुख पात्रको रूपमा सुरुवात गर्दैछु, भर्खर एक वर्षदेखि गर्दैछु, त्योभन्दा अगाडि त म सहायक पात्रमा कुदिरहेको अवस्था हो, त्यतिखेर कसैलाई यादै भएन। अब चाहिँ मैले प्रमुख पात्र गरिसकेपछि मेरा पुरानो कुरा पनि रिपिट हुन सक्छ। त्योभन्दा अगाडि कमाएका कबड्डी पनि छन्, जारी पनि, त्यो बेला मेरा चर्चा नभए पनि अबको समयमा त्यो चर्चा हुन्छ, उल्टिन्छ क्या कुराहरू। अनि त्यो हिसाबले चाहिँ हुनुपर्छ होला भन्ने अपेक्षा त गर्ने हो अब, तर कम गरौँ भन्ने चाहना अर्को वर्षदेखि पुरा हुन्छ त्यो पनि।
दाइ, जस्तै तपाईँले 2 दशकभन्दा बढी भयो नाट्य क्षेत्र र फिल्मलाई हेऱ्यो भने 2 दशकभन्दा बढी भयो।
हो।
योभन्दा अगाडि पनि चलचित्र गरिरहनु भएको थियो, तपाईँले भन्नुभयो पूर्णबहादुरको सारङ्गी पछाडि जसरी कायापलट भयो, चलचित्रकर्मीले हेर्ने दृष्टिकोण, दर्शकले हेर्ने दृष्टिकोण अथवा व्यवहारमा फरक पाउनु भएको छ?
यस्तो छ, चलचित्रकर्मी अनि पत्रकार माया चाहिँ दिइरहनुहुन्छ मलाई होइन। अब कहिलेकाहीँ अब प्रश्नहरू भनेको आइरहन्छन् होइन, प्रश्न त गर्नैपर्छ, कामै त्यही हो। माया पाइरहेको अवस्था हो, तर फरक स्टाइल चाहिँ फरक भएको छ। जस्तै मैले यस्तै टेबलमा आजभन्दा 1-1.5 वर्ष अगाडि यही टेबलमा मैले 50वटा तपाईँहरूले प्रश्न गर्दै गर्दा दुईवटा प्रश्न मलाई आउँछ तर म सुनेर बस्छु भन्ने अवस्थाबाट विजय बरालको अगाडि ती 25वटा क्यामेरा अगाडि बसेर विजय बराल बोल्ने अवस्था आएको छ भने चाहिँ परिवर्तन त पाउँछु। अनि सोसाइटीमा पनि विजय बराललाई भेट्दा या रेस्पोन्स गर्दा म त उस्तै हुँ, म नर्मलै हुँ, जसरी देखिन्छु त्यसरी नै देख्ने प्रयास गर्छु। तर मलाई देख्ने मान्छेले अब हेर्दा मैले अब केही गलत बोलेँ भने, गलत गरेँ भने पनि त्यसले फरक तरिकाले हेर्छ मान्छेले, सोसाइटीले। या राम्रो चिजलाई पनि अब पहिले हेर्ने विजय बराललाई अब म उभिँदा पनि यो विजय बराल हो भन्ने एउटा एप्रिसिएसन पाइन्छ, त्यही विजय बराल हो हुन त। तर त्यो एउटा पावर भन्ने कुरा कस्तो हुन्छ भने देखिने पावर र हुने पावर फरक हुँदो रहेछ। अहिले म देखिने पावरमा छु जस्तो लाग्छ, अनि त्यो भएर हेरिदिनुहुन्छ, अनि तर भयङ्कर त म होइन, तर त्यसरी बुझिदिनुहुन्छ जस्तो लाग्छ।
कुनै समयमा अलिक पारिश्रमिक पुगेन, 1-1.5 लाख बढाइदिनु न भन्नेको टाइम पनि थियो भने अहिले 25-30 लाख रुपियाँ छ विजयजी फिल्म गर्नु पऱ्यो भन्दा नि होइन नाइ भनिरहनु भएको छ।
थियो
त्यो अवस्थामा आउँदाखेरि चाहिँ
खुसी लाग्छ। यस्तो छ, अहिले चाहिँ मैले डिमान्ड गर्ने भन्दा उहाँहरूले यति दिन्छु भन्नुहुन्छ, मलाई ठिकै लाग्छ गरिहाल्छु होइन। भयङ्कर डिमान्ड राखेको छैन, तर तपाईँले भने जस्तै दुईबाट माथि चढेको त हो म, 2 लाखबाट 2 लाख पनि छैन यार, 1 लाख छ विजय भन्ने अवस्थै हो। एक वर्ष अगाडिको अवस्था पनि त्यही छ। तर समयले के गर्छ, एउटा चिज ब्रान्ड बनेपछि त्यो ब्रान्डलाई चाहिँ पैसा हाल्दो रहेछ क्या। मेरो ब्रान्डले कति काम गर्छ मलाई पनि थाहा छैन, मैले अभिनय गर्ने ब्रान्डले के गर्छ मलाई थाहा छैन, तर अलिकति ब्रान्डिङ भइसकेपछि ब्रान्डलाई चाहिँ पैसा हाल्ने रहेछ भन्ने चाहिँ मैले फिल गरेँ क्या एकै वर्षभित्र। अनि भयङ्कर त म होइन, एक्टिङै गरेँ मैले, त्यस्तो केही गर्ने पनि होइन, तर ब्रान्डिङ भएपछि पैसा सजिलै आउँदो रहेछ, पैसा चाहिँ ब्रान्ड सँगसँगै कुद्दो रहेछ पछाडि पछाडि भन्ने चाहिँ महसुस भयो। त्यो अफर चाहिँ आउँछ, अनि भ्याइँदैन यार भन्ने पनि भयो, धेरै पैसा आउँदैन भ्याइँदैन भन्ने समय आयो होइन, भ्याउनुपर्छ है भन्ने लाग्छ कहिलेकाहीँ, त्यो चाहिँ भएको अवस्था छ।
र एउटा कमेन्ट याद आयो क्या मलाई अस्ति, जस्तै यहाँभन्दा अगाडिको एउटा चलचित्रमा आएको हिट फिल्मको फ्लप कलाकार भन्ने कमेन्ट देखेँ मैले, भनेको त्यो फिल्म सायद अपेक्षित व्यापार नगरेर होला।
ठिक ठिक हो, ठिक हो, ठिक छ।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
म फ्लपै हो, म रियलमा फ्लप हो क्या, रियलमा म हिट होइन। म पछाडि पछाडि हिँड्ने मान्छे अगाडि आइदिएँ होइन। तर मलाई के लाग्छ भने जहिले पनि अभिनयको हिसाबमा चाहिँ म अगाडि छु, अगाडि गर्न सक्छु भन्ने, किनकि म ट्रेनिङ त गरेको छु नि यार। अनि मलाई भनिरहँदा पनि कहिलेकाहीँ यसो सोधिदिनु होला जस्तो लाग्छ क्या। प्रेम चाहिँ किन गरिदिनुहोस् भने म पढेको चाहिँ हो, अभिनय त मैले पढेको हुँ, पढाउँछु पनि, कहिलेकाहीँ सक्दिनँ होला, कतिखेर आउँदैन होला। अनि फ्लप भन्ने कुरा चाहिँ मेरो हातमै छैन, फ्लप पनि स्वीकार गर्छु, किन फ्लप त भएको, मिस्टर भर्जिन पनि फ्लप भएकै हो, हुर्रे भन्ने पनि फ्लप भएकै हो त्यो जमानामा होइन। धेरै खेलियो नि त, पूर्णमा त चल्यो, त्यसलाई छोपिदियो बेग्लै कुरो, तर मेरो फ्लपहरू धेरै छन्, म आफै भन्छु नि होइन। क्यारेक्टरहरू चलेन त्यो अलग चिज हो, कबड्डी पनि चल्यो त्यतिखेर मेरो नाम आउँदैन, दाईहरू हुनुहुन्थ्यो। जारी चल्यो मेरो नाम आउँदैन, दाई हुनुहुन्थ्यो। पूर्णबहादुर चल्यो मेरो नाम आयो अटोमेटिक, म मात्र थिइनँ फेरि यहाँ। त्यो कहिलेकाहीँ लाग्छ पछाडि बसेर हेर्दा नाम नआउँदा र मेरो मात्र आउँदा पनि कहिलेकाहीँ आफैलाई झ्याउ लाग्छ। त्यो भएर हिट फ्लप चाहिँ आफैले भागीदार हुनैपर्छ। त्यो ठिक छ, जिम्मेवारी लिन्छु।
भाग्यको कुरा हो भन्ने लाग्छ कहिले?
भाग्य 50% छ, कर्म गर्नुपर्छ, तयारी गर्नुपर्छ, तर भाग्य 50 छ। भाग्य भएरै मलाई त्यहाँ बसेँ होला, भाग्य नभए म कहाँ हराउँथेँ होला, कि त लेखेको छ जस्तो लाग्छ। विजय बराल त बसिरहेको नाति तेरो भाग आउँछ भनेर लेखेको होला। आज हामी भेट्नु नै थियो, अहिले भेट्नु नै थियो, ढिलो भयो, मलाई सरी भन्छु सबैलाई, तर पनि भेट्नु नै रहेछ नि, बसिरहनु तपाईँले प्रेमले त हो। त्यही भएर केही न केही लेखिएको जोडिएको हुन्छ कनेक्सन, त्यही कनेक्सन काम त छँदैछ, आफूले गर्ने काम पनि छ, डिटर्न त्यो एकदम त्यसमा प्रति लगाव पनि छ, तर भाग्य छ, भाग्य चाहिँ छ।
दाइ जस्तो एउटा यथार्थ तपाईँलाई जे मनमा लागेको थियो त्यही कुरा भनिदिनु होला, किनभने प्रश्नको जवाफ यदि त्यो साँचो आयो भने मजा आउँछ होइन, बनावटी एन्सर भन्दा पनि।
ल ल ओके।
जब पूर्णबहादुरको सारङ्गीले हिट भयो नि, तपाईँको साइड साइडमा जस्तो तपाईँसँग लिड गर्ने क्यारेक्टरमा दयाङ दाई हुनुहुन्थ्यो होला अथवा अन्य कलाकारहरू हुनुहुन्थ्यो होला, उहाँको नामहरू अलिक बढी आउँथ्यो। हिट हुँदाखेरि दयाङ राईको फिल्म हिट भयो भन्नुहुन्थ्यो होला। पूर्णबहादुरको सारङ्गी हिट भइसकेपछि यद्यपि आज वरिष्ठ बलराममै छौँ, तैपनि त्यसपछिको कुरा जोड्न मन लाग्यो मलाई। हिट भइसकेपछि विजय बरालको फिल्म हिट भयो भन्ने आउँदाखेरि चाहिँ ओके अब चाहिँ म दाईभन्दा अलिकति अगाडि गएँ अथवा भनौँ त्यही लेभलमा पुगेँ भन्ने चाहिँ साँच्चीको लागेको लाग्यो।
लाग्नु पर्थ्यो, लागेन, डर लाग्यो, झन् डरै लाग्यो क्या मलाई। म त हिट हुँदा डर लाग्यो मलाई। सबैभन्दा पहिले दया दाईलाई भेटेँ, अनि दाजु हिट भएँ जस्तो भयो भनेपछि यसलाई महसुस गर्नु भन्नुभयो दाइले। डर किन लाग्यो? दाइ एक्सपिरियन्स हुनुहुन्छ क्या दाइको, त्योभन्दा म हिट भएको त भर्खर भयो होला, तर दाइको त्यस्ता सिनेमाहरू धेरै आयो नि त। दाइलाई कसरी ट्याकल गर्ने, कसरी बोल्ने, कसरी हिँड्ने, कसरी के गर्नुपर्छ थाहा भयो। तर एक किसिमको दाइभन्दा माथि हुँ भन्ने किन भएन भन्दा दाइ जस्तो एक्सपिरियन्स त म छँदै छैन। सुरुमा त गुरु हुनुभयो, अब त्योभन्दा म माथि भन्ने, गुरुभन्दा माथि भन्ने सानपट्टि दिन थाल्यो, म आफै फेल हुन्छु। अनि गुरुभन्दा माथि जान सकिएन, जान पनि सकिँदैन, किन गुरुसँग एउटा यस्तो मन्त्र हुन्छ जुन मन्त्र भन्दैन भने जस्तै हो। तर दाइले विशेष मलाई धेरै कुरा भन्नुहुन्छ, भन्न चाहिँ जीवनमा यसरी अगाडि बढ्ने पनि भन्नुहुन्छ। तर दाइसँग कम्पेरिजन अरूसँग भए हुन्थ्यो होला है, फेरि यो सत्य कुरा हो। दाइ हुनुहुन्छ, अलि बढी कमाउने दाइ भएर होला, तर अरू हुन्थ्यो भने मेरो त्यो बेलाको मनोभावनाले के भन्थ्यो, म भयङ्कर मान्छे हो, यो अहिले सिनेमा क्षेत्रको सबैभन्दा ठुलो मान्छे नै म हुन्थ्यो होला। तर दाइ स्वयं हुनुहुन्छ, त्यो भएर मेरोमा आउँदै आएन, त्यो मनस्थिति नै आएन म भयङ्कर मान्छे हो भन्ने। किनकि म नर्मलै हुँदा फाइदा रहेछ क्या, भयङ्कर भएर कहाँ जानु छ र, केही पनि नहुने रहेछ। त्यो महसुस भएर पनि हो कि दाइसँग बढी सङ्गत भएर दाइको जुन विचार छ, जुन प्रभाव दिनुहुन्छ दाइले, जुन किसिमको दाइको नेचर छ, त्योसँग अभ्यस्त भएर मलाई नर्मल लागेको पनि हुनसक्छ।
वरिष्ठ बलराममा तपाईँ भिलेनको क्यारेक्टर पनि गर्दै हुनुहुन्छ भन्न मिल्छ कि मिल्दैन?
यसो छ, जे होस् दुईजना एउटा समाजमा आवरणको हिसाबमा म ठुलो हुँ भन्ने भ्रम पाल्ने वरिष्ठहरूले चलाइदिएको बलराम निक्लिने वरिष्ठको रूप हो त्यो। त्यो भिन्न भनेको मैभित्र पनि क्रोध छ, मैभित्र पनि रिस छ, मैभित्र पनि खुसी छ भन्ने भावनाको क्यारेक्टर हो त्यो। बलराम त्यस्तै पात्र हो जुन पात्रभित्रको रिसलाई चाहिँ वरिष्ठ आएर उठाइदिन्छ, अनि त्यो रिसको आक्रोशले बन्छ वरिष्ठ। बलराम पनि त्यस्तै पात्र हो जो वरिष्ठ बन्ने प्रयास गर्छ, त्यसै बिचको लडाइँ हो। म भित्रको धेरै कुण्ठित भएको इगो देखियो होला, त्यो इगो देखिएको छ सिनेमामा। दाइसँगको रिस मैले देखाउन पाइनँ होला कतै कतै, दाइसँगको रिस कहिले पनि रिसाएको छुइनँ, दाइसँग विचारका लडाइँ भयो होला नि, तर दाइसँगको इगो पनि सिनेमाको क्यारेक्टर मार्फत देखाउन पाइयो। यो मेरो सुन्दर पक्ष हो, किन दाइलाई त मैले कुट्न सक्दिनँ होला, मेरो गुरु हो, त्यो केही भन्न सक्दिनँ होला, तर काहीँ न काहीँ त इमेजभित्रको क्रोध चाहिँ क्यारेक्टर मार्फत त्यो क्यारेक्टरलाई भन्न पाएँ। त्यो एउटा सबल त्यो चाहिँ हो। त्यो पात्र त्यस्तै हो। त्यो बलराम पनि वरिष्ठ बन्ने प्रयास गर्ने बलरामहरू जो वरिष्ठहरूले दबाएपछि आफू पनि वरिष्ठ बन्ने चाहना राख्छ त्यो पात्रहरू।
रियल लाइफमा ती वरिष्ठहरूलाई त्यसै गरी क्रोध निकाल्नु परेको क्षण छ कि छैनन् होला? अहिले त छैन होला, यो पछाडिको कुरा सम्झिँदा।
होइन, रिसाउने बानी भएन, रिस त उठ्छ, चित्त दुख्छ, तर रिसाउने बानी भएन। रिसाइ चाहिँ छिट्टै जान्छ क्या मेरो, फेरि रिस उठ्छ, चित्त दुख्छ, एकछिनमा गइहाल्छ क्या, बानी नै त्यस्तो बनिदियो क्या। हाँसिरहने बानीले त्यो आदतै बिगारिदियो होइन। रिसाउने भएन, बरु कुटाइ खाइयो, मिस्टर भर्जिन गर्दा बाटोमा हिँड्दै गर्दा सुटिङको सेटमा हिँड्दै गर्दा कुटाइ खाइयो जीवनमा पहिलोचोटि होइन। अनि कलेजमा हिँड्दाखेरि ए पुरै राजनीति हुन्थ्यो, ए हल्ला सुन्थ्यो, त्यतिखेर लखड्थेँ, त्यो डर देखियो, डरहरू मात्र भए, कसैलाई कुटिन पनि कसैसँग वरिष्ठ भन्ने चाहना पनि राखिनँ। अनि त्यो चाहिँ भएन, आक्रोश निकाल्नै पाइएन। आक्रोश कहिलेकाहीँ छोरो रोएर बढी रोयो नरु भन्ने आक्रोश आउँछ। बुवाले टाइममा ए खोइ त पैसा हाल्दै ए बुवा टेन्सन भइरहेछ तपाईँ पैसा भन्छु, रिस त्यताबाट निक्लिन्छ होला। तर व्यवहारमा प्रत्येक व्यक्तिलाई काउन्टरको रूपमा रिस चाहिँ कहिले पनि राखिनँ, भएन, निक्लेन।
कलाकारको लाइफ चाहिँ परिवारसँग कतिको कनेक्ट हुन्छ अथवा नजिक हुन्छ दाइ? बाहिर कलाकारको र भित्र परिवारभित्र हुँदाखेरि चाहिँ किनकि नयाँ सन्तान अहिले भर्खर हुनुहुन्छ,
गाह्रो छ, त्यही त गाह्रो हुँदा कस्तो भयो भने म अहिले सुटिङ हुने बित्तिकै के अरे यहाँ आउने बेला पनि बिहान आएँ, बच्चासँग बसेको छैन, सानीलाई हेरेको पनि छैन राम्रोसँग, हस्पिटलबाट पनि 2 दिनपछि सुटिङमा गएँ, बडा दुःख लाग्दो रहेछ मलाई चाहिँ। जीवनमा सम्बन्धहरूलाई चाहिँ समय चाहिँदो रहेछ, सम्बन्ध भनेको समय पनि हो, सम्बन्ध जोड्नलाई समय पनि चाहिन्छ, समय नै भयो यार। जिन्दगीमा यही सपना देखेको सपना पुरा भयो तर समय पाइएन। परिवारहरू कस्तो हुँदो रहेछ, झ्याउ त झ्याउ इमोसनल कुरा हो रियलमा चाहिँ, किन भन्दा परिवार त नजिक हो नि त रियलमा, हामी परिवारबाट टाढा हुँदो रहेछौँ अनि फेरि रियलाइज गरेर नजिक हुने प्रयास गर्दो रहेछ, अनि प्रयास गर्दा चाहिँ त्यहाँ एक्टिङ जस्तो हुँदो रहेछ क्या, रियल एक्टिङमा छु कि म जीवनमा छु त थाहै पाइँदैन। एक्टिङ गरेर कहिले क्यारेक्टरमा गरेर आउँछु, कहिले कहिले रियल लाइफ हो कि मेरो यो, अहिले आएर बोलिरहेको छु म घर छ कि ला नानीलाई के लगिदिनु पऱ्यो कि है, जीवनै त्यस्तो क्या। बहिनीले मलाई दादा टिका लाउनुपर्छ भनेकी छ, भोलि टाइम भ्याउँछु कि भ्याउँदिनँ, त्यो एउटा ट्रमा जस्तो क्या, जस्तै नाटक हो कि जीवन हो कि क्यारेक्टर हो कि सिनेमा हो कि, त्यो भ्रममा हिँडिरहँदो रहेछ क्या, टाइमै दिन पाइरहेको हुँदैन। यो चाहिँ सफलतासँगै समय पनि कस्तो रोकिँदो रहेछ क्या, अरूलाई दिनुपर्दछ बढी समय, घरमा चाहिँ कम हुँदो रहेछ, त्यो चाहिँ अलिकति कस्तो लाग्दो रहेछ।
त्यो कमी हुँदाखेरि कहिलेकाहीँ आफै भावुक हुनुभएको त्यस्तो केही छ?
भावुक हुन्छ तर देखाएर हुन मिल्दैन, हाँस्नै त पऱ्यो। तपाईँ आउनु भएन उसले चित्त दुखायो भने हाँस्दैन, ठिकै छ भोलि मिलाउँछु भन्ने, तर एक्लै त मनमा रुन्छ नि जिन्दगी होइन। छोराछोरी भयो तिनीहरूलाई हेर्नुपर्ने, तिनीहरूको लागि गरेको, तिनीहरूको लागि बोल्न पाइँदैन। आज भर्खर छोरालाई 2 चम्चा भने भात खुवाएर 4वटा पिस आलु चाहिँ खुवाएँ, तपाईँ खुवाउनु भयो भने उसले मैले बाबु खाउ न निल न मान्दैन, आमालाई गाह्रो छ, तर बाबुलाई एकछिन देख्नु खुसी हुन्छ, बाबा पज भयो एकछिन, उसले मलाई धेरै पछाडि देख्यो पज भयो, पुन्टे गरिरह्यो, मैले अँगालो मारेँ, अब रुन सकिँदैन। उसले उसको अगाडि के रुनु बच्चा, ऊ चाहिँ भावुक भयो, मलाई हेरिरह्यो यसरी हेर्छ, सुटिङबाट आउने त जहिले पनि यसरी हेर्छ, म हिँड्ने बेला कहिले बोल्दैन, यो जान्छ अब 30 दिनसम्म आउँदैन भन्ने उसलाई हुन्छ। इमोसनल जर्नी त हुँदो रहेछ लाइफमा।
त्यही कुरा गर्दै गर्दाखेरिमा फ्यामिलीलाई टाइम दिनु नै पर्ने छ, त्यो एउटा इन्टेन्सन एभ्री टाइम सबैजनाको दिमागमा बस्छ होइन।
हुन्छ।
एउटा राम्रो स्क्रिप्ट छ, राम्रो फिल्म छ, यो चाहिँ दिउँ फ्यामिलीको लागि भन्ने कहिले गरेको छ कि छैन विजय बराल?
मैले अस्ति डिसिसन गर्न लागेको थिएँ, प्रमिलालाई भने के गर्ने प्रमिला, तिमी हस्पिटलमा छौ, यो फिल्म नगर्नु होला भन्दा मैले सोधेँ मालती मङ्गलले टाइमको बेलामा, यो फिल्म यो टाइममा चाहिँ के गर्ने भने उसले डिसिसन डिलेमा भयो क्या, उसको 50-50 गयो।
कुन चाहिँ फिल्म?
दुईवटा कुरा छ प्रमिला, पैसा एउटा छ, एउटा तिमीलाई दिने टाइम, अघिल्लो टाइम तिमीलाई मैले भयङ्कर दिएँ, त्यतिखेर तिमीलाई आनन्द भयो, अलिकति तनाव भएन किन म छु भन्ने अपेक्षा भयो, अपरेसन गरे पनि, तर योपटक तिमी म छु भन्ने भावै गर्न पाएन, के गर्नु त ल भन भन्दाखेरि उसले जानु न त, तर यो टाइममा आउनु भने मलाई टेन्सन त भयो, गरौँ नगरौँ भयो, तर भनाइ फेरि म फेरि पछि गर्दै गर्दा तिमीलाई टाइम दिन पाइनँ भने तिमीलाई चित्त दुख्छ, किनकि केटी मान्छेलाई जब बच्चा हुने बेलामा टाइम दिन सकिएन भने त्यो बेलाको अर्थ रहँदैन क्या अरू बेला चाहिँ होइन। तर के गर्ने भन त भनेको 2 दिन अगाडि भयो भने आउनु, 2 दिन अगाडि आएँ, उसलाई यस्तो टेन्सन भयो, उसको त्यो हस्पिटलमा लिएर गएपछि उसको मुटुमा स्ट्रेस भएर एकदम राति 1 बजे, म एक्लै थिएँ, 1 बजे त उसलाई आइसियुमा छिराइदियो। डक्टरले मलाई भनेन, किनकि विजय बराल एउटा नाम छ, केही भयो भने त फेरि नराम्रो हुन्छ भने सबै डक्टरले प्लान गरेर राति नै उसलाई माथि आइसियुमा चढाइयो। मलाई थाहा छैन, म त सुतिरहेको छु, फोन आउँछ कतिखेर, डरमा बसिरहेको छु, त्यस्तो क्या।
यो इमोसनमा ओके हजुर
त्यस्तो हुँदो रहेछ क्या। अब छोडो नछोडो यो डिलेमा क्या, पैसा आउँदैछ के गर्ने त भन त, बाउलाई पनि सोध्नु पऱ्यो। तर छोड्न त जीवनमा मन लाग्छ मलाई। म कस्तो भने एकदम लाइफमा ऊ गर्छु क्या, जस्तै कबड्डी चलेपछि म पढ्न गएको मान्छे, कबड्डी चलेपछि 1 वर्ष पढ्न गएको मान्छे, जब चलेपछि त मलाई 4वटा फिल्म आयो, उहीँ हुँदा पनि आइज त जानु हुँदैन, त फिल्म गर्ने मान्छे। तर के सोची पढ्नुपर्छ यार, पढेपछि त गफ दिन पाइन्छ नि, यसरी गफ दिएपछि मान्छेले पत्याउँछन्, एक्टिङ गर्दा भन्दा गर्न सक्ने पावर हुन्छ, तँलाई एक्टिङ आउँछ त किन आउँदैन मलाई भन्ने भ्रम हुन्छ, पढ्नुपर्छ भन्न गएको मान्छे। त्यही भएर कहिलेकाहीँ म लाइफमा कुनै गजबको फिल्म पनि छोड्छु, कहिलेकाहीँ मन लागेको काम पनि गर्छु, कहिलेकाहीँ झुर काम पनि गर्छु, ठिक छ लाइफमा त्यस्तै लेखेको छ भन्ने लाग्छ।
विजय बराल यो फिल्डमा आउनुभएको दाइले भने जस्तै 2 दशक बढी भइसक्यो होइन। पहिला सुरुमा आउँदाखेरि विजय बरालको एउटा एटिट्युड थियो होला, एउटा सानो इगो थियो होला, के थियो होला होइन।
ओहो
त्यो विजय बराल र यो विजय बरालमा आफैले जज गर्दाखेरिमा कतिको डिफ्रेन्स छ, म कतिको चेन्ज भएँ जस्तो लाग्छ तपाईँलाई?
नेचरको हिसाबले चेन्जै छैन, आकाश पनि यहीँ छ। अहिले आकाशले प्रश्न अघि गरेको थियो, ऊ आफैले देखिरहेको मलाई होइन, अब त्यो व्यक्तिगत प्रश्न उतापट्टिबाट गर्ला, तर क्यामेराको अगाडि प्रश्न गरिरहँदा म नेचर वाइज उस्तै उस्तै किच्चा हाँसिरहन्छु, मनमा लागेको फ्याट्टै बोलिदिइहाल्छु, कहिलेकाहीँ त्यसले असर गर्छ नराम्रो गर्छ, तर फेरि सरी पनि भनिहाल्छु होइन। विजय बरालमा केही परिवर्तन भएन, विजय बराल मेच्योर्ड चाहिँ भयो, मेच्योर्ड भयो, पारिवारिक भयो, बिहे गर्दै नगर्ने भन्ने विजय बराल बिहे गर्यो, दुईवटा छोराछोरी भए, परिवारको बोध भयो, जिम्मेवारी भयो, ए यसो गर्नु हुँदैन भन्ने थाहा पायो विजय बरालले। त्यति चाहिँ हो विजय बरालमा परिवर्तन भएको, नेचर वाइज विजय बराल उस्तै छ, निचा हाँसी नै रहन्छ, दाँत देखाइ नै रहन्छ। सरकारमा विशेष कुरा हुँदैछ, हुनुपर्छ, होस्, राम्रो चिज आओस्। त्यस्तै एउटा पात्र जो गाउँमा बस्छ, सामान्य मान्छे हो, सामान्य मान्छेलाई कुनै मान्छेले ट्रिगर गर्छ र र त्यो मान्छेले आफ्नो अवस्था थाहा पाउँछ क्या। कहिलेकाहीँ म हुँ भन्ने भ्रमै हुन्छ क्या मान्छेलाई। एउटा भेडाको हुलमा सिंहको जन्म हुन्छ, जन्मिने बित्तिकै उसलाई थाहा हुँदैन म सिंह भन्ने, भेडाको हुलमै बाँच्छ, ती कुद्छ उठ्छ, एक दिन सिंहले थाहा देख्छ परबाट त्यो त सिंह हो, अनि भेडाहरूको उलबाट भेडाहरूको बिचमा किन सिंह बसिरहेको छ केही नगरी भन्ने बुझ्छ। फेरि त्यो सिंहहरूले भेडालाई होइन सिंहलाई पक्रिन्छ र देखाउँछ, त को होस् भन्दा म भेडा हो भ्या गर्छ, अनि सिंहलाई देखाउँछ त पानी मुनि देखाउँछ, उसले उसलाई हेर्छ म त सिंह रहेछु भन्ने थाहा पाउँछ क्या। आफ्नो अवस्था उसलाई थाहै हुँदैन। हो त्यो अवस्था पहिचानको लागि होइन, सोसाइटीमा म को हुँ भन्ने एउटा अस्तित्व बोधको लागि सिनेमा हेर्नु भन्न त मिलेन, त्यसको लागि सिनेमा हेर्नु किन जानु तेरो सिनेमा भन्ने पनि लाग्ला। तर के छ त्यो सिनेमाभित्रको कुराले चाहिँ तपाईँलाई के असर गर्न सक्छ, तपाईँ हामी भित्रको एउटा पात्रलाई चाहिँ उब्जाउन सक्छ, बिउजाउन सक्छ। सिनेमाले पनि केही न केही महत्त्वपूर्ण भूमिका चाहिँ राख्छ सोसाइटीमा, सोसाइटी चेन्जमा होइन। जस्तै बिकेको पात्रलाई जोड्दै गर्दा बिकेको पात्र ढोका बाहिरबाट मुखिनी म भित्र आउँ भन्ने बिकेको पात्र चौथो सिरिजसँग आउँदा कन्फिडेन्टली ती मुखिनीको अगाडि बसेर खाना खान्छ क्या। सोसाइटी त्यसरी चेन्ज हुन्छ सिनेमा मार्फत पनि, सोसाइटी चेन्ज हुन्छ नि त। त्यस्तै पात्रले पनि सोसाइटी देखाउँछ र त्यो सोसाइटीले कथा भन्छ। त्यही भएर एकचोटि हेरिदिनुहोस् भन्ने मात्र हो, तर हेर्नै पर्छ दबाब त हुँदैन होला होइन। अब अहिले हेर्दा बुकिङको अवस्था पनि कम कम गइरहेको अवस्था छ होइन। अनि आत्तिरहनु भएको छ दाइहरू, डिरेक्टर सबैजना, किन भएन, अब कोही डोरसेल होला भन्ने अपेक्षामा सबै अपेक्षामा बसिरहने रहेछ क्या। अनि त्यो भएर हुन्छ भन्ने अपेक्षा बस्ने हो, हेरिदिनुहोस् भन्ने चाहना राख्ने हो। यही कारणले हेर्नुपर्छ भने मैले कारण दिएँ भने यो कारणहरू अगाडि नै पनि भनिसकेको होला नि भन्ने पनि हुन्छ। सबैले भन्छन् मेरो फिल्म राम्रो छ हेरिदिनुहोस् भन्ने, तर हेरिदिनुहोस्, फेस्टिभलको माहौल छ, एकचोटि हेरिदिनुहोस्, एकछिन हेरेर तपाईँलाई चित्त बुझ्यो भने लेखिदिनुहोस्, अर्को जाँदैन।
हुन्छ, अघिको प्रसङ्ग थोरै जोडौँ सर। त्यो मुकुट लाउनु त अब विजय सरले नाचेको त देखिसक्यौँ हामीले पूर्णबहादुरको सारङ्गीमा, तर त्यसमा ज्यान कम एक्सप्रेसन बेसी खेल्नु भएको थियो नि त।
हो,
अनि कति समय लाएर चाहिँ हजुरले यस्तो खतरा डान्स गर्न सक्नुभयो कि मान्छेहरू छक परेका छन्, कति समय लाग्यो रिहर्सलमा?
ठ्याक्कै 17 दिन, ठ्याक्कै 17 दिन 2 घन्टा पसिना हुन्थ्यो। अब त्यस्तो मेरो घाँटीमा के जोड्नु, मेरो घाँटी नै जोडिएको जस्तो क्या, यो लाइन छ क्या मेरो घाँटीमा, त्यो भएर त्यो लागेको ठिकै हो उहाँहरूले। मेरो दुईवटा लाइन छ घाँटीमा, बच्चैदेखि यो लाइन छ, रुद्रघन्टी देखिँदैन मेरो, दुईवटा लाइन छ, मेरो छोराछोरीको पनि दुइटैको लाइन आएछ। अनि यस्तो हुँदो रहेछ। अब डान्स प्र्याक्टिस गर्न 17 दिन 2 घन्टाको दरले मैले प्र्याक्टिस गरेँ यहाँ मैतीदेवी स्टुडियोमा।
कता गर्नुभएको थियो सर?
प्रदीप लामा जो कोरियोग्राफर, उहाँले विशेष भूमिका चाहिँ उहाँको छ। दाइ सक्नुहुन्छ, दाइ सक्नुहुन्छ भन्ने उहाँले जुन कन्फिडेन्ट दिनुभयो र सक्नुहुन्छ भन्ने कुराको मलाई के बनाइदियो भने होइन सक्नुपर्छ भन्ने बनाइदियो क्या। उहाँले सक्नुहुन्छ भन्नु र मैले सक्नुपर्छ भन्ने दुइटाको फ्युजनले चाहिँ मलाई गराएको। नभए मैले जीवनमा त्यसरी नाच्नै नाच्दिनँ नि। मेरो श्रीमती चाहिँ गुड डान्सर, टिचर डान्सको, तर म आफूलाई चाहिँ आउँदैन होइन।
घरमा अलिकति सेयरिङ भयो केही मेरो मिलाएको छ कि छैन स्टेप्स भनेर?
हाँस्थेँ ऊ त मैले गर्ने थिएँ हाँस्थेँ, त्यो म उसलाई देखाउँदैन थिएँ लाजले। तर उहीँ गएर स्टुडियोमा मजाले मिहिनेत गरेर गर्थेँ 2 घन्टा। म अरू केही होइन, म एउटा चरित्रको लागि म यति गर्छु भन्ने एउटा सोचले गर्थेँ, त्यही भएर राम्रो लाग्यो होला उहाँहरूलाई।